दुर्गा प्रसाई भारत र दरबारको समदूरीमा छन् र यी दरबार र भारतले प्रयोग गरेको मान्छेले भोलि हिन्दू राष्ट्रको कुरा गर्न सक्छन्, राजतन्त्रसम्म आन्दोलनलाई लान सक्छन् भन्ने बुझेर दुर्गा प्रसाईलाई प्रतिबन्ध लगाएको भन्ने कुरा घाइरो गएर सुनिएको हो। र भारतलाई चाहिँ केपी शर्मा ओलीज्यू जसरी पनि हटाउनु थियो, राष्ट्रवादी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने देशभक्त विकासवादी केपी शर्मा ओलीज्यूलाई हटाउनको लागि भारत पश्चिमासँग पनि मिल्न तयार भएको देखियो। तर भारतलाई यो यतिसम्म जानकारी थिएन कि पश्चिमाहरू 15औं दलाई लामा नेपालबाट घोषणा गर्न भविष्यमा तयारी गर्दैछन् अनि नेपाललाई फ्री तिब्बत मुभमेन्टको यहाँ चलखेल केन्द्र बनाउँदैछ, त्यसमार्फत भारतलाई चेक गर्ने र चाइनालाई घेरघार गर्ने, भारतलाई पनि अप्ठ्यारो बनाउने कोसिस हुँदैछ। नेपालमा एसपीपी पास गराउन, एमसिसी कार्यान्वयन गराउन, एसपीपी पास गराउन सुशीला कार्की हुँदै बालेन शाहको लुसिफरवादी सरकार बनाइँदैछ भन्ने सबै कुरा त भारतलाई अन्दाज थिएन। भारत चाहिँ आफ्नो मुठीको माखो नै हुन्छ नेपालको सरकार भन्ठाने, अहिले भारत हेरेको हेरै छ। हो, त्यही कारणले दुर्गा प्रसाईलाई चाहिँ स्थायी प्रतिपक्षको रूपमा, शक्तिशाली स्थायी प्रतिपक्षको रूपमा उनलाई अडियो भिडियो दिने, उनलाई सूचना दिने, उनलाई एक्सपोज, उनी मार्फत एक्सपोज गराउन दरबारलाई इन्डियाले धेरै कुरा प्रयोग गरेको छ। उनी प्रयोग भएका पात्र हुन्, उनीसँग यस्ता अरू अडियो भिडियो छ भनेर उनले भनिरहेका छन्। त्यसकारण दुर्गा प्रसाई आफैमा सफा नियतमा भएका मान्छे हुन् त होइनन्। तर यदि दुर्गा प्रसाईले बोलेकै आधारमा दुर्गा प्रसाईले अमेरिकी सेनाले शिवरात्रिको दिन ताण्डव गर्यो, अब नेपाल खतम हुँदैछ भनेर नेपाललाई आभार गराएको, त्यसमा के अरे राष्ट्रवादी कुरा गरेकै आधारमा दुर्गालाई पक्राउ गरेको हो भने चाहिँ दुर्गाको अविलम्ब रिहाईको म कामना गर्छु। छिटोभन्दा छिटो दुर्गा प्रसाईलाई निशर्त रिहा गरियोस्। हुन त उनलाई हिरो बनाउन, फेरि शक्ति केन्द्रले डेन्टिङ पेन्टिङ गर्न, फेरि सुशीला कार्कीले उनलाई अनावश्यक हाइप दिनको लागि यो सब गरेको हो भने त्यो निन्दनीय छ। र दुर्गा प्रसाई भनेको अब तपाईँलाई अर्को कुरो भन्छु, मैले अघि भनेको थिएँ, मेरो फोन आयो,
ठिक छ, केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि ठ्याक्कै 6 महिनापछि घर घरमा ग्यासको पाइप जोड्ने भन्नु भएको छ के छ ग्यासको पाइप जोडेपछि?
अब प्रतीक्षा गरौँ, उहाँले जोड्नु होला, उहाँलाई हामीले त्यो खालको एउटा मौका दियौँ। धन्यवाद।
ठिक छ, अन्तिममा छु, एउटा क्वेसन सोध्छु तपाईँलाई। मन्त्री बनेर
किन गरिब दुखी रोगी असहायलाई त खेद्ने मान्छे हुन् बालेन शाहले, सुकुम्बासीलाई उनले खेदे। अहिले उनले सुकुम्बासीको पक्षमा कुरा गरेर हुन्छ, गरिबको पक्षमा कुरा गरेर हुन्छ, गरिबको चमेली बोल्दैन कोही छैन भन्ने गीत गाउने अनि गरिबहरूलाई नि गुटुटु खेद्ने काम उनले गरेका छन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले केपी शर्मा ओलीज्यूको विकल्प खोज्नु हुँदैन, उहाँले जनताको मत जित्नुहुन्छ, विश्वास जित्नुहुन्छ। नेकपा एमाले जस्तो राष्ट्रवादी शक्तिको जसको उभार आएको छ र एकपटक फेरि जनताले विश्वास गर्नेछन्, केपी शर्मा ओलीज्यूले शानदार मतको सहित जित्नुहुनेछ। र सोभिता गौतम अहिले हेर्नुहोस्, उनी ट्याउ ट्याउ गरिरहेकी छिन्, रेणुले जति पनि काम गरेका छैनन् उनी, होइन, रेणु र सोभिता बाहेक तेस्रो पात्र छैन।
रेणुले जित्छन् कि सोभिता जित कसको ठ्याक्कै भन्नुहोस् न।
नेकपा एमाले जित्न सक्छ अथवा रेणु र नेकपा एमालेको त्यहाँ टक्कर हुनेछ। टिओबी भन्ने एउटा तिब्बत ओरिजिन्स ब्लडको मान्छे फ्री तिब्बतको लागि कराउँदै त्यही जेनजी आन्दोलनमा पुगेको थियो। अनि दलाई लामाको चेला चपेटाको रूपमा दिल्लीको धर्मशाला बसेर पढेकी भनिएकी फ्री तिब्बतवाली टासीलाई सुशीलाले मन्त्री बनाउन खोज्दा पनि सकिनन्। भरे गएर राजसभाले टिकट दियो। राजसभाले देश चलाउन हिँडेका सबैलाई, अपराधी, भ्रष्टाचारी, चलखेलकर्ता सबैलाई टिकट किन दियो? अनि अमेरिकन नागरिकता त्यागेको रविले कुनै निशा प्रमाण पेश गर्न सकेका छैनन् अहिलेसम्म। त उनी अमेरिकी नागरिकता भएका हुन्, त्यसकारण उनलाई भविष्यमा हमिद कारजाई जस्तै, रोलिङ स्टोन जस्तै किन प्रयोग गर्न खोजियो? र अहिले बालेन शाह जसले सिंहदरबार जलाउने स्क्रिप्ट पहिले लेखेका थिए, इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु। रासोपाको जलेश्वर बैठकमा ध्यान दिएर सुन्नुहोस् है, नेपालमा मध्यावधि चुनाव हुन सक्छ भनेर आकलन गरिएको रहेछ। त्यो अहिले मोहन पोखरेलजीले सबै एक्सपोज गरिदिनु भएको छ भन्ने बित्तिकै यहाँनिर पश्चिमाहरूको व्यापक चलखेल भयो र दलाई लामा नेपालबाट घोषणा गरेर के हुन्छ भन्नु होला। हेर्नु, नेपालले एक चीन नीति मान्दछ। अहिले भारत पनि सङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटिसकेपछि र एप्स्टिन फाइल खोलेर नरेन्द्र मोदी समेत असुरक्षित भइसकेपछि, एप्स्टिन फाइलको विषयमा तपाईँलाई भनिरहनु पर्दैन। अहिले अमेरिकी सर्वशक्तिमान राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकाका तर्फबाट विश्वको सबभन्दा धनी मानिएको एलन मस्क, त्यसै गरी Stephen Hawkings, Brief History of Time लेख्ने उनी, बिल गेट्स लगायतका व्यक्ति, अनिल अम्बानीहरू, इभन नरेन्द्र मोदीको नाम पनि र नेपालको एकजना महिला सीता गुरुङको पनि नाम त्यसमा मेन्सन भएको छ र अहिले संसारमा तहल्का मचाएको छ। यता बङ्गलादेशको चुनावी परिणाम आएपछि त्यहाँ खास गरी Bangladeshi nationalist party, Bangladesh nationalist party जो बेगम खालिदा जियाको छोरा तारिक ले चलाउँछन् होइन, तारिक रहमानले हो, उनको ग्रान्ड भिक्ट्री भएपछि त्यहाँ जेनजी भनेर नेपालमा जस्तै विद्यार्थी आन्दोलनबाट आएको रासोपा जस्तै दलले धुलो चाटेपछि थाइल्यान्डमा पनि त्यहाँ नयाँ पुस्ताको प्रधानमन्त्री हुन नसकेपछि यिनीहरू आत्तिएका छन्। सौरभले त के भने भने पहिला हाइज्याक सुशीला कार्कीले पार्टी सत्ता गरिन्, सत्ताको हाइज्याकिङ भयो। दोस्रो हाइज्याक बालेन शाहले रवि लामिछानेको पार्टी कब्जा गरे। तेस्रो हाइज्याक चाहिँ काङ्ग्रेसको गगन थापाले काङ्ग्रेस पार्टी विशेष महाधिवेशनको नाउँमा कब्जा गरे। चारैतिर पश्चिमा आए। यो चुनाव धोका हो, त्यसकारण संसद पुनर्स्थापना होस् या नागरिक शक्तिशाली सरकार बनोस् जसले चुनाव गराओस् भनेर भन्नुभएको छ। अहिले हल्ला के पनि छ भने 18 गते भित्रै कुनै न कुनै दिन अथवा 18 गते लास्ट मिति सुशीला कार्कीको सरकारलाई अवैध करार गरेर कतै फ्याँक्ने, अदालतबाट फ्याँक्ने ऊ त हुँदै छैन, कानुनी व्यवस्थापन त हुँदै छैन भन्ने पनि कुरा आइरहेछ। जोस दुर्गा प्रसाई हिजो झन्डै मध्यरातमा निवासबाटै सैकडौँ प्रहरी गएर उनलाई पक्राउ गरिएको छ। अब के हुन्छ हेर्दै जाउँ।
अहिले जसरी झापाको चुनावी माहौललाई अझ धेरै केन्द्रबिन्दु बनाएर हेरिरहेको देखिन्छ र विश्लेषकहरूले पनि राम्रोसँग अध्ययन गरिरहेको छ। तपाईँ आफै पनि एमाले निकट भएको हिसाबले झापामा जित्ने बालेन कि केपी शर्मा ओली?
होइन, झापामा केपी शर्मा ओलीज्यूले जित्नै पर्छ। नेपाल जोगाउने हो। नेपालमा एसपिपी पास, एसपिपी भने स्टेट पार्टनरसिप प्रोग्राम, त्यो पास गर्न साथ केही समयपछि नेपालमा अमेरिकी सेना आउने सम्भावना हुन्छ, उसको बेस क्याम्प रहन्छ र नेपालमा चीनलाई युद्धको लागि आमन्त्रण गर्ने गरी नेपालबाट नयाँ दलाई लामा घोषणा गर्ने, 15औं दलाई लामा घोषणा गर्ने। यसले गर्दा मित्र राष्ट्रलाई पुरै रिम्पोचेहरूलाई त यहाँ ल्याएर तपाईँको स्वागत गरेको छ दलाई लामाको प्रतिनिधिलाई। सुशीला कार्कीको सरकार भने त लुसिफरवादी पश्चिमाले बनाएको सरकार हो। त्यसकारण नेपालमा विदेशी चलखेल अन्त्य गर्ने, राष्ट्रवादी शक्तिलाई स्थापित गर्ने र नेपालको भाग्य र भविष्य सुनिश्चित गर्ने, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा अनुभवी नेताको हिसाबले नेपाल चलाउने व्यक्तिको रूपमा केपी शर्मा ओलीज्यूलाई विजयी गराउनुपर्छ। बालेन शाहले गुगलमा जित्छन्, जसरी बङ्गलादेशमा 70 लाख फलोवर्स भएको जारा भन्ने महिलाले जितिनन्, त्यसै गरी बालेन शाह गुगलमा जित्नेछन्, भूगोलमा जित्ने छैनन्। तर सौरभले के भनेका छन् भने 1900 परिपक्व सूचना होला, बाक्सै कब्जा गरेर बाक्सा साटेर सेनाको बुट र बन्दुकको बिचमा हुने चुनावमा धाँधली हुनेछ, पैसाको खोलो बग्नेछ। यो त रासोपाको सरकार हो। अब हाम्रो महावीर पुन हेर्नु त, ए म जान्न त्यो सरकार संसदीय चुनाव लड्न भने ठ्याक्कै उनी टिकट लिएर गइदिए। त्यस कारणले गर्दाखेरि देश एकदमै जटिल मोडमा गएको छ र यसबाट हामी सजग हुनुपर्छ, त्यहाँ जित्नुपर्छ केपी शर्मा ओलीज्यू।
भनेपछि झापावासीलाई के भन्नु, झापावासीलाई के भन्नुहुन्छ ठ्याक्कै बालेन कि केपी भन्दै अलिकति?
होइन, अब यस्तो हो, हेर्नु, हिजो सेतो पार्टीले 1 लाख रुपियाँ जरिवाना तिर्यो अथवा तिर्नको लागि बाध्य गराइयो भन्ने कुरा आएको छ। एक्जिट पोल गरेर सविता गौतमले जित्छिन् भनियो। एक्जिट पोल गर्ने अहिले अनुमति छैन। या त बालेन शाहले जित्छन् भनेको भिडियो राख्यो भने चाहिँ केही नगर्ने, अनि बालेनले हार्ने सम्भावना छ भन्यो कि भिडियो हटाउन लगाउने, यो टाइपको कुरा आउँदैछ। तर ग्राउन्ड रियालिटी बुझ्दाखेरि नबुझेका मान्छेलाई ओहो बालेन शाह के के न हो भन्ने छ। गरिब दुखीहरूलाई लखट्ने, सुकुम्बासीलाई लखट्ने, अनि त्यसपछि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने बालेन शाह काहीँ सज्जन छन्? यिनी त अन्तर्राष्ट्रिय चलखेलमा छन्। हुन त महानगरपालिकामा ठुलो चलखेल थियो, तर ठुलो चलखेलको बावजुद पनि मैले अब काम गरेँ भनेका छन्। त्यो चलखेल कसरी भयो त्यहाँ? बरु उनले मित्र राष्ट्र चाइनाले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मातहतमै रहेर जसरी आफ्नो कार्यक्रम गर्न खोजेको थियो त्यसलाई नै हर्डल गरेका थिए बालेन शाहले। त्यस्तो अवस्था थियो। त्यसकारण बालेन शाहको विजय भनेको नेपालमा पश्चिमाको चलखेल बढ्नु हो, नेपाल विघटनतिर जानु हो। नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउनको लागि बरु टिभी रियालिटी सो गरे हुन्थ्यो नि, को बन्छ नयाँ जेलेन्स्की भनेर।
तर बालेन शाहले जितिसक्यो भन्ने कुरा छ नि त यति।
कसरी जित्छन्? चुनाव नभइकन तपाईँ कसरी घोषणा गर्न सक्नुहुन्छ?
हेर्नुहोस् न, त्यो चर्चा, त्यो माहौलले, त्यो भिडले जितिसक्यो।
होइन, आज हर्क साम्पाङको हेर्नु न, भव्य किसिमको मास दमकमा उत्रियो।
मास्क उत्रिँदैमा त्यहाँ विजय भइसक्यो भनेर ठोकुवा गर्न जसरी मिल्दैन, त्यसै गरी म तपाईँलाई के भन्छु भने बालेन शाहको विजय हुनु हुँदैन, हुँदैन।
हजुर, किन बालेन शाहको विजय किन हुँदैन? केपी ओलीको किन विजय हुनुपर्छ?
होइन, केपी शर्मा ओली, केपी शर्मा ओली होइन, केपी शर्मा ओली, केपी शर्मा ओलीज्यू भनेको थलोको किलो हो, त्यो ठाउँमा उहाँको अस्तित्व कायाकल्प भएको फिल्मको म एडमायर गर्छु, त्यसलाई म एकदम तारिफ गर्छु।
ठ्याक्कै भन्नुहोस्, केपी ओलीको किन विजय हुनुपर्छ र बालेनको किन विजय हुनु हुँदैन? ल एक एकवटा दुईवटा बुँदा भन्नुहोस् ठ्याक्कै। खै त थलोको किलो भएर।
पल शाह भनेको नेपाली सङ्गीत र नेपाली कला क्षेत्रको एउटा मोती नै हुन्। पल शाहको योगदान लड्तरो छैन र पल शाहको अपकमिङ मुभी होस् या चलिरहेको मुभी, त्यसको म मुक्त कण्ठले तारिफ गर्छु। पल शाह जबरजस्त विलक्षण प्रतिभा हुन्। बरु यो पल शाहको विवाह चाहिँ कहिले हुन्छ, जन्ते बाख्रो कहिले खुवाउँछन्, कहिले झ्याइ झ्याइ पार्छन् भनेर मान्छेले व्यग्र प्रतीक्षा गरिरहेका छन्। पल शाह भाइ यो बारे पनि सोच्नु पर्यो है।
केही समय अगाडि पल्साको विवाह हुँदैछ भन्ने खालका तपाईँले पनि ती कुराहरू गर्नुभयो, सँगसँगै उनको विवाह भयो भने त फ्यान फलोवर्स यति आउँछन्, टुडी खेलमा भोज गर्नुपर्छ पनि भन्नुभयो। अब त्यो सपना चाँडै पुरा हुँदैछ?
यस्तो कतिले त पल शाहले कोर्ट म्यारेज गन्धर्व विवाह गरिसक्यो भनेर पनि हल्ला गरे, तर I don't think so. Pal Shah भनेको नेपाली फिल्म इन्डस्ट्रिजको त्यो पात्र मोस्ट इलिजिबल ब्याचलर हो जसको विवाहको सबैलाई प्रतीक्षा छ। पल भाइ तपाईँ अब उमेरले लगभग 40 वर्ष पुग्न पुग्न लाग्नुभयो। अनि अर्को इन्ट्रेस्टिङ कुरो, मिडिया रिपोर्ट्सको अनुसार बुढा नीलकण्ठमा उनको भव्य घर पनि बन्दैछ अरे। अस्ति विजयजीले यो कुरा बाहिर ल्याउनु भएको थियो। त पल शाहको बङ्गलो कस्तो बन्दैछ यसको पनि प्रतीक्षा छ। 20 वर्ष अगाडि जब पल शाह स्ट्रगल गरिरहेको थिए, अहिले पनि स्ट्रगलमै छन्, त्यतिखेर उनी थानकोट आइपुग्दा चट्ट हेरेर के सपना देख्थे रे भने काठमाडौँ हेरेर, हाय यो ठाउँमा मेरो एउटा सोफिस्टिकेटेड बङ्गला भइदिए, घर भइदिए, गाडी भइदिए, गाडी छ सबै छ। अब जीवनसाथी र बङ्गलाको अभाव थियो, बङ्गला पनि हुने भयो, सम्भवतः बिहा पनि गर्दैछन्। पल शाह भाइ तपाईँलाई अग्रिम बधाई शुभकामना।
म्युजिक भिडियोमा नाचेका केटाले अर्थात् युवाले फिल्म खेल्दैन भन्थे, त्यो कुरालाई त उल्टाइसकेका छन्। अब भावी दिन चाहिँ उनको म्युजिक भिडियो कि फिल्ममा हो?
होइन, अब उनी अभिनयमा पनि खास गरी भन्ने हो भने उनका केही फिल्महरू मायावी लगायतका फिल्म अलिक डिजास्टर भएपछि, रामायण नचलेपछि अब पल शाहको दिन सकियो। अब उनी कलर खुइलिएको फोटो जस्तो भए, यी डान्सर मात्रै हुन्, म्युजिक भिडियोमा चाहिँ खुब चल्छन्, त्यसमा पनि बिस्तारै अब ओह्रालो लाग्दैछन्। अब पल शाहलाई हेर्दा ओह्राली लागेको हरिणकै चाल भयो टाइपले गीत बजाउन थालेका थिए। जब उनको एउटा फिल्म बिचमा आयो, त्यो फिल्म आइसकेपछि तहल्का मचायो, देउकी सम्बन्धी फिल्म हो त्यो, हो त्यसले चाहिँ तहल्का मचाएको हुनाले फेरि पल शाह उक्सिएर आएका छन् र पल शाह एज अ एक्टर पनि सफल छन्, एज अ डान्स गर्ने व्यक्ति अर्थात् म्युजिक भिडियो किङको रूपमा पनि उनको छुट्टै अस्तित्व छ।
कलाकार भन्दा अहिलेका नेताहरू झन् धेरै कलाकार जस्तो रूपमा देखिन्छ। हेर्नुहोस् त, भोट माग्न जाँदाखेरि विभिन्न काम आफै गरिरहेका छन्। नेता नेता हुन् कि कलाकार हुन्?
हो, नेता अभिनेता जस्तो भएपछि, अभिनेता नेता जस्तो भएपछि देश भाँडिन्छ, बिग्रिन्छ।
ओहो।
तपाईँको राजनीतिक कलाकारिता गर्ने, चलखेल गर्ने, राजनीतिमा छलाङ हान्ने अनि राजनीतिको र पनि थाहा नहुने कलाकारहरू भोलि संसदमा पुग्यो भने के गर्ने, नीति निर्माण तहमा पुग्यो भने के भन्ने? आफू सांसद भएको छ, म त संसद भन्छन्। संसद भने त एउटा एसेम्ब्ली भवन हो, सांसद पो हो त। अब विभिन्न झिल्के तिल्के मिल्केहरू, राजनीतिको र थाहा नभएका रफ टफ मान्छेहरू होइन, न पढेका छन्, न लेखेका छन्, न अनुभव छ, न व्यक्तित्व छ, न कृतित्व छ, त्यस्ता मान्छे स्वाट्ट हनुमान जम्प लगाएर राजनीतिमा छिर्ने। अनि नेताहरू चाहिँ पुरा अभिनय गर्ने, फेरि कलाकार जस्तो जनता झुक्क्याउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, इमोसनल फुल बनाउने अनि भिक्टिम कार्ड खेल्ने भयो भने के हुन्छ? अब रवि लामिछानेको अहिले ब्यान्डेजको खुबै चर्चा छ होइन, तपाईँले देखिरहनु भएको छ।
ओहो।
अब कहिले देब्रे खुट्टामा ब्यान्डेज हुन्छ, कहिले दाहिने खुट्टा। इनफ्याक्ट उनको घाउ भएको कुरो नेपाली जनतालाई थाहा छैन। यदि उनको घाउ भएको छ भने उनको छिटोभन्दा छिटो उनलाई निको होस्, हामी कामना गर्छौँ। रवि लामिछानेजी, तपाईँले अब ब्यान्डेज खोलेर त्यो देखाउनुहोस् त, तपाईँको घाउ कहाँ भएको छ। एकचोटि खालि त्यो ब्यान्डेज देखाएको छ, इमोसनल ब्ल्याकमेलिङ गरेको छ।
खत देखाउनु पर्यो।
यो गगन थापा चाहिँ मटन काजी हुनु अगाडि बम काजी थिए क्या, भनेको मतलब गगन थापालाई नक्कली बम पड्काएर भिक्टिम बनाइयो, त्यो देखाएर, त्यो नक्कली घाउ देखाएर कहिले देब्रे हातमा प्लास्टर जस्तो देखिन्थ्यो, कहिले दाहिने हातमा देखिन्थ्यो। हो, त्यतिखेर चाहिँ उनले चुनाव जितेका थिए। यो सिको खुब गर्दैछन् नेपालमा। अब अहिले हेर्नुहोस्, दुर्गा प्रसाई पनि एउटा एक्टर जस्तै देखिएका छन् होइन। डिरेक्टर को हो त्यो चिन्नुपर्छ, भारत हो कि पश्चिमा हो कि को हो त डिरेक्टर भन्ने बुझ्नुपर्छ। तर एक्टर त एक्टरै जस्तो देखिया छन्। उनको हिजो मध्यराति त नभनौँ, हिजो राति 9, 7, 7:30 हो कि 8 बजेतिर गिरफ्तारी भयो, सम्भवतः 9 बजे हो कि। अब म सोच्थेँ कि नेपालको इतिहासमा सबभन्दा बढी हिरासतमा गएको मै होला, सबभन्दा बढी गिरफ्तार मलाई नै गरिएको होला भने त ट्रोल अहिले बनिरहेको छ कि कतै दुर्गा प्रसाईको चार्जर हिरासतभित्र छुट्दो रहेछ, अनि त्यही चार्जर लिन चाहिँ त्यहाँ पुग्दा रहेछन्, फेरि हाजिरी जमानीमा रिहा हुँदा रहेछन्, एक रात बस्दा नबस्दै भनेर पनि भने। त दुर्गा प्रसाईले अमेरिकी सेनाले नेपाली ग्राउन्डमा परेड खेले भनेर भिडियो सार्वजनिक गरेर अमेरिकालाई गाली गरेको हुनाले पश्चिमाहरूकै निर्देशनमा सुशीला कार्कीले उनलाई पक्राउ गरेको हो कि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनौँ भने उनी निर्वाचनमा छैनन् होइन, उनले निर्वाचन बिताउन खोजेको अभिव्यक्ति दिएकै कारण पक्राउ परेको हो कि उनलाई स्थापित बनाउन, हिरो बनाउन वान अफ the पार्टको रूपमा, कन्सपिरेसी पार्टको रूपमा उनी पनि प्रयोग भएको हुनाले उनलाई ब्रान्डिङ गर्न यो गरिएको हो। अब दुर्गा प्रसादलाई समाउने छोड्ने, समाउने छोड्ने, ए बाबा यो चुवा बिल्लीको खेल के हो, यो नाटक के हो, यो किन गरिरहेको छ राज्यले? कि पक्रिएर दह्रो मुद्दा बनाएर राख्नु पर्यो होइन? तर होइन भने दुर्गा प्रसाईले कुनै गम्भीर अपराध गरेका छन् भने, दुर्गा प्रसाईले जघन्य अपराध गरेका छन्, हिंसा गरेका छन्, नेपाल विरोधी छलखेल गरेका छन् भने प्रमाणसहित उनलाई अदालतमा पेश गर्नु पर्यो। होइन भने दुर्गा प्रसाईलाई समाउने छोडिदिने, समाउने छोडिदिने, यो मुसा बिरालोको खेल खेल्दा उल्टै हिरो बनाउने काम किन भइरहेछ, हामीलाई जवाफ चाहियो। अर्को कुरो के भने दुर्गा प्रसाई दुर्गा माताको मूर्ति लिएर प्रधानमन्त्री सुशीला कार्की कहाँ जान्छ, अनि दुर्गा प्रसाईले के पनि भनेका छन् भने मैले त जेनजी आन्दोलन हुँदैछ भन्ने सूचना सी जिनपिङ र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहिले दिएको भन्छ, 18 गते दिएको रे। त्यसो भए त उनले जेनजी आन्दोलनमा घुसपैठ हुँदैछ, मान्छे मर्दैछन्, आग।